आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको बृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि बृश्चिक राशि हुनुहुन्छ तपाईहरूको आजको दिन कस्तो रहेको छ नभएर चैत महिनाको पुरा दिन कस्तो रहेको छ, मासिक राशिफल कस्तो रहेको छ, हामी सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेका छौँ। भनिन्छ वर्षको अन्तिम महिनालाई शुभ र राम्रो बनाउन सकियो भने नयाँ वर्ष पनि राम्रो हुन्छ। 81 सालको अन्तिम महिना हो। यो महिनालाई भव्य र सभ्य राम्रो बनाउनको लागि बृश्चिक राशिको व्यक्तित्वहरूलाई केही उपायहरू लिएर आएको छु, टिप्सहरू लिएर आएको छु। किनभने 82 सालको वार्षिक राशिफल आउनुभन्दा पहिले तपाईको माझमा 82 साललाई राम्रो बनाउने जानकारी तपाईलाई दिन्छु र 81 सालमा तपाईले गरेका काम कर्तव्यहरूलाई कसरी हामीले हल गर्न सक्छौँ त्यो बारेमा पनि जानकारी दिन्छु। विशेष गरेर चैत्र महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क, शुभ दिशा र आफ्नो पेसा व्यवसाय समग्र चैत्र महिनामा कुन कुन गतिहरू बृश्चिक राशिको शुभ र राम्रो, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ, यो वाट्सएप नम्बर रहेको छ 9847844095। यो नम्बरमा फोन गर्नुहोस्। 9847844095 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले यो नम्बर वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ र वाट्सएपमा कल पनि गर्न सक्नुहुन्छ 9847844095। अब भने हामी ढिला नगरिकन विक्रम सम्वत 2081 सालको अन्तिम महिना चैत्र महिनामा बृश्चिक राशिको अवस्था कस्तो छ चर्चा र परिचर्चा गर्छौँ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको अवस्था कस्तो छ भन्दाखेरि सबभन्दा पहिले चैत्र महिनामा कुन कुन दिनहरू राम्रो छ भन्ने कुरा जानकारी दिन्छु, त्यसपछि हामी कुरा गरौँला। चैत्र महिनामा बृश्चिक राशिको लागि 7 गते अति राम्रो र शुभ रहेको छ। 8 गतेको दिन शुभ र राम्रो रहेको छ। 9 गतेको दिन राम्रो छ। 10 गतेको पनि राम्रो रहेको छ। 11 र 12 गते पनि राम्रो र शुभ रहेका छन्। यी गतिहरू तपाईहरूको लागि बृश्चिक राशिको राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि अर्को राम्रो शुभ रहेका छन् 16 गते 17 गते पनि राम्रो रहेको छ र शुभ रहेको छ। र त्यसैगरी अर्को शुभ र राम्रो रहेका छन् तपाईको 20 गते 21 गते पनि शुभ राम्रो रहेका छन्। त्यसैगरी तपाईहरूको लागि 27 गते 28 गते पनि शुभ र राम्रो रहेको छ। 29 र 30 गते पनि शुभ र राम्रो रहेका छन्। यी गतिहरू अति राम्रा देखिन्छन् बृश्चिक राशिको लागि। नराम्रो गति भनेको विशेष गरेर तपाईलाई कहिले नराम्रो छ भन्ने कुरा हामी बताउँछौँ। 22 गतेको दिनमा नराम्रो छ, 23 गतेको दिनमा नराम्रो रहेको छ र त्यसैगरी तपाईको 18 गते र 19 गतेको दिन पनि नराम्रो रहेको छ र त्यसैगरी तपाईको लागि नराम्रो रहेको छ 4 गते 5 गतेको दिन पनि अलि नराम्रो रहेको छ। यी दिनहरू तपाईलाई नराम्रो रहेका छन्। अब नराम्रो भनिएको दिनहरूमा पनि केही शुभ कार्यहरू गर्नुपर्ने बाध्यता थियो चैत महिनामा। त्यस्तो केही समस्याहरू पर्यो भने घरको कुललाई सम्झिने, आफ्नो जन्म दिने बुवा आमालाई सम्झिने, उहाँहरूको आशीर्वाद दिने र कामलाई शुभारम्भ गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू। अब रह्यो बृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ 82 सालको अन्तिम महिना चैत्र महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ त म बताउँछु। मिथुन राशिसँगको सम्बन्ध नराम्रो छ। पहिला नराम्रो राशिको बारेमा बताउँछु। मिथुन राशिसँग पार्टनर काम नगर्नुहोला, विवाह नगर्नुहोला, प्रेम नगर्नुहोला, कुनै पनि साझेदारी कार्य नगर्नुहोला। मिथुन राशिसँगको सम्बन्ध समस्याग्रस्त देखिन्छ, पहिलो कुरा। अर्को दोस्रो कुरा रहेको छ मेष राशिसँगको सम्बन्ध पनि मध्यम रहनेछ। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था बृश्चिक राशिको लागि देखिन्छ। अर्को तेस्रो कुरा के रहेको छ भन्नुहुन्छ भने तुला राशिसँगको सम्बन्ध पनि खर्च वृद्धिको सम्बन्ध रहन्छ। त्यसैले बृश्चिक राशिका व्यक्तित्वहरू तुला राशिसँगको सम्पर्क पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। शुभ अङ्क भनेको तपाईको लागि 9 अङ्क राम्रो रहेका छन्, शुभ रहेका छन् र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। 8 अङ्क पनि तपाईलाई राम्रो रहेका छन्।
त्यसै गरी 12 अङ्क पनि शुभ रहेका छन् तपाईको लागि, 4 अङ्क पनि शुभ रहेका छन्, 6 अङ्क पनि शुभ रहेका छन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अशुभ अङ्क भनेको 3, त्यसै गरी 1 र 7 अङ्क पनि अशुभ रहेको अवस्था देखिन्छ। रङ भनेको रातो, जति पनि वृश्चिक राशि हुनुहुन्छ रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो। हरियो रङहरू तपाईलाई अशुभ मानिएका छन्, त्यसैले हरियो रङ कम मात्रामा प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। शुभ रत्न भनेको मुगा लगाउन सक्नुहुन्छ र त्यसरी अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। र दिशा उत्तर दिशा बढी राम्रो र शुभ रहेको अवस्था तपाईको लागि देखिन्छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, अब भने चैत्र महिनामा तपाईको कस्तो रहेको छ त्यो चैत्र महिनाको बारेमा चर्चा गरौँ। सूर्यग्रह पञ्चमी स्थानमा राहुसँग ग्रहण योग बनिरहेको छ। तपाईको पढाइ क्षेत्रमा अलि मेहनत गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। ग्रहण योग जहाँ पञ्चमी स्थानमा सूर्यसँग बसिरहेका छन्, पढाइमा अल्छी आलस्यतापना हुन आउँछ। तपाईले मेहनत गर्दा पनि कम अङ्कहरू आउने हुँदा अलि मेहनत गरौँ है चैत महिनामा, अन्यथा पढाइमा तपाईले सोचे जस्तो मार्क्सहरू नआउन सक्छ, ख्याल गर्नुपर्छ। अरू विवाहित हुनुहुन्छ भने तपाईको श्रीमान श्रीमती सन्तान स्थानमा पञ्चमी स्थानमा सूर्य गएर बसेको छ, यसले गर्दा सन्तानमा केही खेर बाधाहरू फालिदिन सक्छ, गर्भधारणमा समस्याहरू आउन सक्छ, ख्याल गर्नुहोला। त्यो कुरा सतर्क रहनु पर्ने अवस्था वृश्चिक राशिको लागि रहेको छ। पञ्चमी स्थानको सूर्य कर्म स्थानको पनि हो, बल होइन बुद्धिको प्रयोग गर्नुहोला अनि मात्र काम गर्नुहोला। हतारमा काम गर्नुभयो, आफ्नो बुद्धि, आफ्नो सिप र आफ्नो क्षमतालाई प्रयोग गर्न सक्नु भएन भने वृश्चिक राशि चैत्र महिनामा केही समस्याहरू आउन सक्ने देखिन्छन्। त्यसैले बल होइन बुद्धिको प्रयोग गरौँ, ज्ञानको प्रयोग गरौँ र आफूभित्र रहेको सिपको प्रयोग गरौँ। वृश्चिक राशि चैत्र महिनामा सफलता लिन सक्ने सम्भावना देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा अर्को कुरा के खुलासा गर्छौँ भन्दाखेरि तपाईको चतुर्थ भावमा शनि र शुक्रको स्थिति रहेको छ। चतुर्थ भावको शुक्र शनि ग्रह सुग्री अवस्थामा रहेको छ। शनि भनेको विदेशको कारक हो। विदेश जाने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चैत महिना राम्रो र पहिले नै विदेश गइसक्नु भएको छ तपाईहरूको लागि केही सकारात्मक र राम्रो खालको ऊर्जाहरू प्राप्त गर्छ कि दिन्छ कि भन्ने खालको अवस्था वृश्चिक राशिको लागि यहाँ देखिएको छ। शनि भनेको सुग्री अवस्थामा चतुर्थ भावमा गएर बस्यो भने सवारी साधनको सुख, गाडी मोटरको सुख आदि कुराहरूको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, अवश्य जीवनमा सफलता र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र मनमा आनन्दित भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी हामी तपाईँको माझमा अर्को जोड्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति आनन्दपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरूको लागि शनि चतुर्थ भावमा गएर बसेको हुनाले घर, परिवार, आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुहोस्, मातृपक्षको साथहरू लिएर अगाडि बढ्नुहोस्, राम्रो रहनेछ। घर बनाउन चाहनुहुन्छ, जग्गा जमिन जोड्न चाहनुहुन्छ, तपाईँ वृश्चिक राशिको व्यक्तित्वहरू चैत महिनामा राम्रो रहेको छ। घरमा चाहिने आवश्यक कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, त्यो पनि तपाईँको लागि सुखद रहेको छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले पनि कामहरू बनाउन सक्नुहुन्छ र तपाईँको आफ्नो पेसा, व्यवसाय, नोकरी क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। सरकारी जागिरी प्रवेश गर्नेहरूको लागि चैत्र महिनामा राम्रै अवस्था देखिन्छ। पहिले नै जागिरी नोकरीमा प्रवेश गर्नुभएको छ, त्यो कुरामा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, सफलता लिन सक्ने अवस्था वृश्चिक राशिको लागि विक्रम सम्वत 2081 साल चैत्र महिनामा रहेको छ। तपाईहरूको लागि बृहस्पति ग्रह सप्तम भावमा गएर बसेका छन्। बृहस्पति भनेको ज्ञानको कारक हो। अविवाहित हुनुहुन्छ, विवाहका प्रोसेसहरू र विवाहका प्रक्रियाहरू चैत्र महिनामा सुरुवात हुनेछन्। त्यो अनुसार नयाँ वर्ष 2082 सालमा विवाहमा परिणत गर्न सक्नुहुन्छ। अब तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा केही सकारात्मक ऊर्जाहरू आउनेछ र तपाईँ प्रेममा हुनुहुन्छ, प्रेम रिलेसनमा सकारात्मक हुन्छ। सप्तम स्थानको बृहस्पतिले वैवाहिक जीवनमा प्रेममा सफलता लिनलाई त्यतातिर ऊर्जाशील दिन सक्ने अवस्था रहन्छ। बृहस्पति ग्रह एउटा व्यवसायको ग्रह पनि हो, आध्यात्मिक ज्ञानको ग्रह पनि हो। व्यवसाय नोकरी क्षेत्रमा रहनेहरूको लागि पनि वृश्चिक राशि राम्रो रहेको छ। र तपाईलाई चाहिँ कुन कुन क्षेत्रमा नोकरी पेसा व्यवसायमा राम्रो छ वृश्चिक राशि चैत महिनामा म बताउँछु। तपाई फ्यान्सी गर्दै हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाई फलाम धातुसँग सम्बन्धित व्यवसाय, धातुसँग सम्बन्धित भनेको जुनसुकै हार्डवेयर पसल, गाडी सवारी साधन, अनि त्यसै गरी घरेलु उद्योगहरू भए, जुनसुकै धातुको व्यापार व्यवसाय गर्नुहुन्छ राम्रो सफलता, होटलहरू गर्नुहुन्छ, अग्निसँग सम्बन्धित पेसा व्यवसायहरू, ग्यासको पसलहरू, अनि त्यसै गरी रक्सी डिलर, जुस आइटमको व्यापार व्यवसायहरू, कृषिसँग सम्बन्धित व्यवसायहरू, ठेक्कापट्टाहरू गर्नुहुन्छ र फोर्स लाइन प्रशासन, आर्मी पुलिसको जागिरी नोकरी गर्नुहुन्छ। यी र यस्ता क्षेत्रहरूमा बढी सफलता लिन सक्ने बृश्चिक राशि चैत्र महिनामा विक्रमसम्म 2081 सालको बारेमा चर्चा र परिचर्चा गर्छु। अर्को स्वास्थ्यको दृष्टिकोणले पेटसँग सम्बन्धित समस्या, रक्तविकार सम्बन्धी समस्या, छालाको एलर्जीका समस्याहरू देखा पर्न सक्छन्। बहुतै सावधानी भएर चैत्र महिनामा अगाडि बढ्नु बृश्चिक राशिको लागि सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्ने सम्भावना रहेको छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरुलाई हामीले बताउनु पर्ने कुरा के छ भने बृहस्पति ग्रह एकादशम भावमा पूर्ण दृष्टि दिइरहेको छ। आम्दानीको हिसाबले तपाईको राम्रो रहेको छ। धनस्थानको मालिक सप्तम स्थानमा गएर बसेको हुनाले पार्टनरको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, जीवनसाथीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, व्यवसाय र नोकरीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। अर्थ उपार्जन, आम्दानी, धन कमाउने आय क्षेत्रमा तपाईको आम्दानी बढ्ने राम्रै अवस्था बृश्चिक राशि 81 साल चैत महिनामा रहेको छ। त्यसैले पैसाको चिन्ता लिनुपर्ने अवस्था होइन। कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, पेसा र व्यवसायमा तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। चैत महिनामा केही न केही सफलता लिन सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना बृश्चिक राशिको लागि यहाँ देखिएको छ। अर्को कुरा, बृहस्पति ग्रहको लग्नमा दृष्टि रहेको छ। मान सम्मान मिल्नेछ, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र सुखद खालको अवस्था तपाईँको देखिन्छ भनेर भनिएको छ। चतुर्थ भावमा बृहस्पतिको दृष्टि रहेको छ। तपाईँको घरमा कुनै पनि माङ्गलिक कार्य हुन्छ, शुभ कार्यको योजना हुन्छ, तपाईँको घर परिवारमा केही न केही सकारात्मक ऊर्जाहरू आउनेछ। परिवारभित्रको तपाईँको कलह र वितृष्णा मनमुटावहरू तपाईँको साम्य भएर अगाडि बढ्ने राम्रो समय तपाईँहरूको लागि देखिएको छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, भव्य र सभ्य, राम्रो र शुभ बनाउन चाहनुहुन्छ विक्रमसम्म 2081 साल चैत महिनालाई भने तपाईहरुलाई म के भन्न चाहन्छु भने गरिरहेको कामलाई गरिराख्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। विक्रमसम्म 2081 साल चैत्र महिनामा तपाईले 81 सालभरि गर्न नसकेका कार्यहरूको योजना बनाउनुहोस्, लिस्ट बनाउनुहोस्। हामी 82 सालमा अब चाहिँ सफलता प्राप्त गर्नुपर्छ। 81 साल त यस्तै भयो भयो, 82 सालमा केही न केही उन्नति र प्रगति गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी म बताउन चाहन्छु, 2081 सालमा राम्रो गर्न नसकेका कामहरू, तपाईँका रहेका गल्ती कमजोरीहरूको योजना बनाउनुहोस्। सुरुमा तपाईँले के के 81 सालमा गल्ती गर्नुभयो, के के कुराहरू कमजोरी गर्नुभयो, ती सबैको योजनाहरू तपाईँले ट्याक्क पारेर बनाउनुहोस्। अब योजना बनाउनु भयो, योजना बनाइसकेपछि अब दोस्रो कुरा के गर्नुहोस् भने ती योजनाहरूलाई चैत महिनामा नै सम्पन्न गर्ने प्रयास गर्नुहोस्। यदि बाँकी रहेका छन् भने, सक्नुहुन्न भने 2082 सालमा कसरी सम्पन्न गर्ने, कि त अर्को पाटोमा लाग्नु पर्यो, कि अर्को कामहरू गर्नु पर्यो, कि काम परिवर्तन गर्नु पर्यो, केही न केही लक्ष्य उद्देश्य बनाउनुहोस्। 82 सालको लक्ष्य उद्देश्यलाई तयारी अवस्थामा राख्नुहोस्। चैत महिनामा तपाईँले सबै तयारी गर्नुभयो भने 82 साल पनि राम्रो हुन्छ, 81 साललाई पनि राम्रो तरिकाले बिदा गर्न सक्नुहुन्छ। त्यसैले मैले के भन्छु भन्दा बृश्चिक राशिको व्यक्तित्वहरू जीवनमा सफलता प्राप्त गर्ने हो भने सधैँ त्यही गल्ती भएको ठाउँमा, त्यही हाम्रा कमी कमजोरी भएको ठाउँमा अडिएर हुँदैन। कि कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोस्, कि त्यो कमजोरीबाट भाग्नुहोस् र नयाँ योजना बनाएर अगाडि बढ्नुहोस्, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ मेहनत गर्नुहुन्छ मलाई थाहा छ, तर मेहनतको फल बृश्चिक राशिले पाउन नसक्नुको कारण भनेको त्यही हो जो आफ्नो गल्ती र कमजोरीलाई सुधार गर्न चाहनुहुन्न र सक्नुहुन्न र त्यही गल्ती र कमजोरीमा तपाईँ घुमिराख्नुहुन्छ। त्यसैले जहाँ इच्छा त्यहाँ उपाय आउँछ, जहाँ समस्या त्यहाँ समस्याको समाधान पनि आउँछ। त्यसैले तपाईँ जागिरी गर्न सक्नु भएन, पैसा कमाउन सक्नु भएन, विदेश जान सक्नु भएन, व्यापार गर्न सक्नु भएन, धन कमाउन सक्नु भएन, सोचेको कामहरू बनेनन्, अब टेन्सन लिनुपर्ने छैन, अब चिन्ता लिनुपर्ने छैन। नयाँ वर्ष 2082 साल तपाईँको माझमा आउँदैछ। 82 साल राम्रो बनाउने उपायसहित चैत्र 1 गते भित्रबाट तपाईँको चाहिँ माझमा वार्षिक राशिफल बृश्चिक राशिको बारेमा 2082 को बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैले हाम्रो राशिफल सुन्ने र हेर्ने प्रयास गर्नुहोला, नआत्तिनुहोला, हामीलाई निहाल्ने प्रयास गर्नुहोला। अवश्य तपाईँको जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह सुझाव तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, आजको लागि हामीलाई यति धेरै समय दिनुभयो, जानकारी लिइदिनुभयो र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र सधैँ राशिफल ज्योतिषी कुराहरू सुन्न चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ यो नम्बर रहेको छ WhatsApp number 9847844095, यानि कि 9847844095 वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटा साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको चैत्र महिनामा सुखद र राम्रो बितोस्। आगामी वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।